नमस्ते, म चाहिँ रमेश राई, भोजपुरको भैँसीपङ्खा निवासी हो र अहिले चाहिँ काठमाडौँमा बस्छु। र म चाहिँ यो पर्यटन क्षेत्रमा विगत 17-18 वर्षदेखि काम गरिरहेको छु र अहिले म एउटा भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभा चारवटा जिल्लालाई छुने गरी एउटा नयाँ पदमार्ग एक्सप्लोर गरेका छौँ हामीले। त्यो पदमार्ग एक्सप्लोर गर्ने अर्गनाइजेसन संस्थाको अध्यक्षको रूपमा यहाँहरू सामु आएको छु र म चाहिँ यो विषयमा आज तपाईँहरूलाई छोटो जानकारी दिने प्रयास गर्नेछु।
यो मुन्धुम ट्रेलको जुन पछिल्लो समय चर्चा पनि आइरहेछ होइन, निकै चर्चा भइरहेछ कि प्रदेश 1 को पर्यटन प्रवर्धनको कुराहरू आइरहँदा मुन्धुम ट्रेलको पनि कुरा आइरहेछ। यो खास के हो, यसको विषयमा अलिकति छोटो परिचय दिनुहोस्, जानकारी।
मुन्धुम ट्रेल अघि भर्खरै मैले भने भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभा चारवटा जिल्लालाई विशेष गरेर छुने र विशेष भूगोल चाहिँ भोजपुर जिल्ला र खोटाङ जिल्लाको धेरै भूभागहरू छुने एउटा पदमार्ग हो। यो पदमार्ग हामीले लगभग 2 वर्ष अगाडि एक्सप्लोर गरेको र यो पदमार्गको जानकारी दिनुपर्दाखेरि अहिले नेपाल सरकारले पनि यसलाई उत्कृष्ट 100 गन्तव्यभित्र छनौट गरेको छ र यसको चाहिँ प्रमुख विशेषता भनेको कस्तो भन्दाखेरि कल्चरली किराँत कल्चरले एकदमै रिच भएको ठाउँ हो। दोस्रो बायोडाइभर्सिटीको हिसाबले पनि प्रशस्त त्यहाँ जैविक विविधता भएको ठाउँ हो र तेस्रो भनेको चाहिँ नेचुरल ब्युटीको हिसाबले एकदम नजिकबाट हिमालहरू देख्न पाइने, हिमालमै पुगेको जस्तो अनुभव गर्न पाइने त्यस्तो खालको पदमार्ग हो। र यो पदमार्गबाट चाहिँ नेपालको कुनै पनि पदमार्गबाट नदेखिने पाँचवटा 8000 मिटर अग्लो हिमालहरू चाहिँ यो पदमार्गबाट देखिन्छ। त्यसमा चाहिँ सगरमाथा, चोयु, लोत्से, लोत्सेसार, कञ्चनजङ्घा, मकालु लगायतका हिमालहरू चाहिँ 8000 मिटर हिमालहरू चाहिँ यो पदमार्गबाट एकदम राम्रोसँग देखिन्छ र सँगसँगै लगभग 43वटा भन्दा बढी हिम श्रृङ्खलाहरू, पिकहरू चाहिँ यो पदमार्गबाट देखिन्छ, जुन चाहिँ अन्य नेपालको कुनै पनि पदमार्गबाट र विश्वको कुनै पनि पदमार्गबाट 8000 मिटर अग्लो हिमालहरू देख्न सकिँदैन। पाँचवटा चाहिँ यो पदमार्गबाट चाहिँ त्यो देख्न सकिन्छ।
यसले चाहिँ पूर्वी पहाडी क्षेत्रको पर्यटन प्रवर्धनको लागि कसरी टेवा पुर्याउँछ होइन, यसको चाहिँ प्रचार प्रसारका लागि या के कामहरू भइरहेछ?
पूर्वी नेपालको पर्यटन प्रवर्धन अथवा पूर्वी नेपालको पर्यटकको लागि चाहिँ पर्यटनको लागि चाहिँ यो पदमार्ग कोसे ढुङ्गा नै साबित हुन्छ भन्ने हामीलाई चाहिँ लाग्छ। किनभने यो चाहिँ मध्य पहाडी लोकमार्गबाट सुरुवात हुने पदमार्ग भएको हुनाले सजिलैसँग पर्यटकहरू यो ट्रेलमा पुग्न सक्छ एक नम्बरमा। र यो पदमार्गको विशेषतै कस्तो भन्दाखेरि धेरै उचाइमा पनि जान नपर्ने र धेरै होचो भागतिर पनि जान नपर्ने, हिँड्दाखेरि पनि हाम्रो गाउँले भाषामा भन्दाखेरि दमसाइलो बाटो हिँड्दै खर्कै खर्क हामी हिँड्ने भएको हुनाले यहाँ चाहिँ लगभग 10 वर्ष उमेरदेखिको 80 वर्षसम्मको मान्छेहरू सजिलैसँग पदयात्रा गर्न सक्छ। त्यसो हुँदाखेरि यो चाहिँ एउटा त्यो हिसाबले नै ठुलो रेन्जको पर्यटकहरूलाई हामी तान्न सक्छौँ। भर्खरको बच्चादेखि युवादेखि वृद्धसम्म पर्यटकलाई हामी लान सक्छौँ यो पदमार्गमा। त्यो हिसाबले पनि यसको सम्भावना भयो। दोस्रो भनेको अहिलेसम्म नेपालमा पर्यटनको कुरा गर्दाखेरि धेरै हाम्रो सरकारको फोकस अथवा व्यवसायहरूको फोकस भने चाहिँ कि हिमाल केन्द्रित छ पर्यटन भनेर, कि चाहिँ तपाईँको चाहिँ चितवन, पोखरा, काठमाडौँ अथवा नेसनल पार्क आसपासका क्षेत्रहरूलाई मात्रै फोकस गरिएको छ। तर यो हाम्रो पदमार्ग भनेको चाहिँ एउटा मध्य पहाडी क्षेत्रमा पर्ने र अर्थात् हामी यसलाई सब अल्पाइन जोन भनौँ, सब अल्पाइन जोनमा पर्ने भएको हुनाले यहाँ कल्चरल्ली पनि एकदमै रिच ठाउँ हो, बायोडाइभर्सिटीको हिसाबले पनि अत्यन्तै सम्भावना भएको ठाउँ र नजिकबाट हामीले हिमालको पनि देख्न सकिने र महसुस गर्न सकिने भएको हुनाले यस्तो खालको क्षेत्रमा चाहिँ हामीले यदि पर्यटकहरूलाई फोकस गर्न सकेको खण्डमा नेपालको लागि अर्को एउटा राम्रो प्रडक्ट हुन्छ, टुरिज्मकै लागि एउटा नयाँ कन्सेप्ट हो। त्यसो भएको कारणले गर्दाखेरि यो पदमार्ग चाहिँ त्यस्तो ठाउँमा भएको हुनाले र सबै खालका विशेषतायुक्त भएको हुनाले पूर्वी नेपालको मात्रै नभएर नेपालकै पर्यटन उद्योगको लागि अथवा पर्यटन क्षेत्रको लागि यो चाहिँ कोसेढुङ्गा नै साबित हुने पदमार्ग हो भन्ने हामीलाई चाहिँ लागेको छ।
पछिल्लो समय प्रदेश सरकारले पनि यसमा लगानी गरेको छ भन्ने सुनेको हो, 30 लाख बजेट विनियोजन भएको छ भने स्थानीय सरकारले पनि बजेट विनियोजन गरेको होला पक्कै पनि।
हजुर,
यसको प्रवर्धन अनि भौतिक विकासका लागि चाहिँ पूर्वाधारहरू, पर्यटकीय विकासका लागि पूर्वाधारहरू के त्यस्ता तयारी भइराखेको गर्दै गरेको र आगामी योजनाहरू?
भइरहेकै छ। यो चाहिँ यस्तो छ, गत सालदेखि नेपाल सरकार पर्यटन बोर्डको र नेपाल सरकार केन्द्रीय पर्यटन मन्त्रालयको तर्फबाट केही बजेटहरू परेको थियो र त्यसबाट सँगसँगै गाउँपालिकाको पनि केही बजेटहरू छुट्याउनु भएको थियो, गाउँपालिकाहरूले पनि, स्थानीय तहले पनि। त्यसो हुँदाखेरि गत साल धेरै कामहरू भएको छ यो पदमार्गमा, जस अन्तर्गत चाहिँ साइनेजहरू राख्ने काम भएको छ। त्यस्तै ठाउँ ठाउँमा चाहिँ हिउँ असिना वर्षा भयो भने ओतिनको लागि सेड हाउसहरू बनेको छ। त्यस्तै त्यो उक्त पदमार्गमा टोयलेटहरू पनि केही ठाउँमा बनेको छ, बाथरुम र टोयलेट पनि बनेको छ। सँगसँगै मयुम डाँडामा एउटा 3 कोठाको पर्यटक स्तरीय एउटा भवन बनेको छ भने एउटा 8 कोठाको 4वटा एट्याच बाथरुम सहितको एउटा गेस्ट हाउस नै सञ्चालन गर्न योग्य भवन पनि बनिसकेको छ। मयुम डाँडाको पछाडिपट्टि पनि एउटा 2 कोठे भवन बनिसकेको छ स्थानीय तहबाट। र साल्पा सिलिचुङ क्षेत्रमा माथि साल्पा पोखरीको बेस क्याम्पमा पनि नगर गाउँपालिकाको थ्रुबाट पानीको व्यवस्था अनि टोयलेटको व्यवस्था र पर्यटकहरू बस्नको लागि किचन हाउसको व्यवस्था अहिले भइसकेको छ। र यो साल चाहिँ अझ थप अन्य पूर्वाधारहरू पनि बन्ने क्रममा छ भने गत साल नै यही पदमार्ग क्षेत्रमा एउटा नयाँ मुन्धुम होमस्टे सावा गाउँ भनेर एउटा नयाँ होमस्टे पनि सुरुवात भइसकेको छ यो ट्याम्के मयुम गाउँपालिका अन्तर्गत। त्यो सँगसँगै सावा गाउँमै एउटा सावा झरना भन्ने छ, त्यहाँ चाहिँ क्यानोइङको लागि अलरेडी त्यहाँ चाहिँ हाम्रा विज्ञ टोलीहरू गएर अध्ययन गरेर त्यसलाई चाहिँ क्यानोइङ गर्नलाई उपयुक्त भनेर त्यो पनि अध्ययन को कार्य सम्पन्न भइसकेको छ। ट्याम्के डाँडा मुनिको महावीर झरनामा पनि क्यानोइङको लागि टेस्ट भइसकेको छ। भोजपुरको चाहिँ गौथली भिर, भोजपुर नगरपालिकाको गौथली भिर, भैँसी पङ्खाको गौथली भिरमा पनि रक क्लाइम्बिङको लागि टेस्ट भइसकेको छ र त्यहाँ पनि रक क्लाइम्बिङ ट्रेनिङ सेन्टर बनाउनको लागि पहल भइरहेको छ। त्यसो हुँदाखेरि त्यहाँ बेसिक पूर्वाधारहरू बन्ने क्रममा छ। र अब यो साल पर्यटन मन्त्रालय प्रदेश सरकारको पर्यटन मन्त्रालय थ्रुबाट पनि यसपालि बजेट यो ट्रेलको लागि छुटिएको छ र उक्त बजेटबाट पनि यो ट्रेलमा बनाउनु पर्ने अझै थप बाँकी भागहरू छ, जहाँ चाहिँ अझै पदमार्गहरू मर्मत गर्नै बाँकी छ, त्यहाँ सेड हाउसहरू बनाउन बाँकी छ, खानेपानीको व्यवस्था गर्न बाँकी छ, पाहुना घरहरू बनाउन बाँकी छ। ती चिजहरू बनाउनका लागि यो साल ती बजेटले चाहिँ हामी काम गर्ने हाम्रो लक्ष्य छ। र त्यो भइसके पछाडि यो सालसम्ममा कम्तीमा यो पदमार्ग बेसिक कुराहरू, पर्यटकलाई चाहिने बेसिक कुराहरू चाहिँ तयार गरिसक्ने हाम्रो लक्ष्य छ। र आगामी वर्षहरूमा चाहिँ यो पदमार्गको प्रचार प्रसार प्रवर्धन र थप पर्यटकीय पूर्वाधारहरू बनाउँदै लाने, जुन चाहिँ गभर्मेन्टको थ्रुबाट जति बजेटहरू आउँछ, गाउँपालिका जति आउँछ त्यसलाई प्रयोग गर्दै यसलाई चाहिँ हामी आगामी 3 वर्षदेखि 4 वर्षभित्रमा चाहिँ कम्प्लिटली टी हाउस भन्छ। टी हाउस भनेको चाहिँ स्लिपिङ ब्याग र म्याटहरू मात्रै बोके पनि पुग्ने र त्यही ठाउँमा त्यहीँको स्थानीय उत्पादनहरू मात्रै खाँदै हिँड्न मिल्ने त्यस्तो खालको पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ। अहिले चाहिँ यो सालसम्म चाहिँ क्याम्पिङ ट्रेक भन्छ। क्याम्पिङ ट्रेक भनेको चाहिँ सबै क्याम्पको लागि चाहिने टेन्ट, म्याट, स्लिपिङ ब्याग लगायतका सबै किचन इक्विपमेन्ट्सहरू सबै बोकेर जानुपर्ने खालको यो सालसम्म हाम्रो पदमार्गमा त्यो खालको एक्टिभिटी मात्रै हुन्छ। अर्को सालदेखि चाहिँ टी हाउस पर्यटन मतलब ट्रेकिङ नै हुने गरी हामीले यसलाई विकास गर्ने काममा लागिरहेका छौँ अहिले हामी।
यो क्षेत्रफल जस्तो 4वटा जिल्ला भन्नुभयो होइन, यो क्षेत्रफलको हिसाबले चाहिँ कति 1 किलोमिटर छ होइन?
हजुर,
अनि त्यो स्थानीय त्यो पहाडी जिल्लाहरूमा चाहिँ के समस्या छ भने त्यहाँनिर तपाईँले नै भन्नुभयो कि अझै धेरै स्लिपिङ ब्याग जुन एउटा कम्प्लिट इक्विपमेन्ट आफूलाई चाहिने चिजहरू जुन बोकेर हिँड्नुपर्ने त्यसको अलावा चाहिँ के अरे सञ्चार सुविधा अलिकति कम हुने त्यस्तो अवस्था पनि रहन्छ, त्यो पूर्वाधारहरू पनि बन्दैछ कि?
हजुर हजुर।
अनि अहिले चाहिँ के छ, फ्लो कतिको छ,
अहिले चाहिँ त्यो बन्ने क्रममा अहिले मैले हजुरलाई भनिसकेँ, बन्ने क्रममा छ हाम्रो त्यहाँ पूर्वाधारहरू, बेसिक पूर्वाधारहरू। सञ्चारको हिसाबले पनि केही केही ठाउँहरूमा चाहिँ सञ्चारको हिसाबले मोबाइलहरू लाग्दैन, त्यो ठाउँहरूमा मोबाइलको टावरहरूले त्यति राम्रो काम गरिरहेको छैन, त्यो पनि थप्नुपर्ने अवस्था चाहिँ छ। अर्को कुरा भनेको अब त्यहाँनिर फ्युचरमा अझै हामीले थप्नुपर्ने पूर्वाधारहरू भनेको चाहिँ त्यही नै हो, एउटा पर्यटकहरूलाई सहज ढङ्गले बिना टेन्ट अथवा किचन इक्विपमेन्ट अथवा पोर्टरहरू बाहेक आफै पनि सजिलैसँग पुग्न सक्ने अथवा हिँड्न सक्ने गरी नै यो पदमार्गलाई चाहिँ विकास गर्नुपर्छ भनेर नै हामीले चाहिँ सोच बनाएको छौँ र त्यो अनुसारले नै काम पनि भइरहेको छ।
कति किलोमिटर जतिको चाहिँ यो पदमार्ग?
किलोमिटरको हिसाबले चाहिँ यो लगभग ट्रेकिङ मात्रै हिँड्ने भने चाहिँ 107 किलोमिटर जति हुन्छ आउने र जाने गर्दा। अनि हाम्रो भूगोलको हिसाबले चाहिँ लगभग केपिलासगढी गाउँपालिका अन्तर्गत भनेको खोटाङतर्फ लगभग 47-48 किलोमिटरको दूरी पर्छ। ट्याम्के मयु गाउँपालिका अन्तर्गत लगभग 45 किलोमिटर जति पर्छ। अनि त्यस पछाडि साल्पा सिलिचुङ गाउँपालिका अन्तर्गत पनि 48-49 किलोमिटर पर्छ। तर त्यो चाहिँ दुवैपट्टिको एउटै सिमाना क्षेत्र भएको हुनाले यो जोडिँदै जोडिँदै गएको होइन कि सिमाना भएको हुनाले उसको भूगोल त्यति पर्छ। अनि सडानन्द नगरपालिकाको चाहिँ अलिकति थोरै मात्रै पर्छ। र सोलुखुम्बुको चाहिँ माथि साल्पा सिलिचुङ क्षेत्रमा मात्रै सिमाना जोडिने हो र सङ्खुवासभाको चाहिँ सिलिचुङ डाँडाको पछाडिपट्टिको भाग मात्रै सङ्खुवासभा चाहिँ जोडिने हो। त्यसो गर्दा सङ्खुवासभा जिल्लाको चाहिँ खासै ठुलो भूगोल पर्दैन, सोलुखुम्बु जिल्लाको पनि थोरै भूगोल पर्छ र विशेष गरी चाहिँ भोजपुर र खोटाङकै भूगोलहरू चाहिँ धेरै पर्छ।
आगामी योजनाहरू चाहिँ के के छन्, यसलाई कसरी चाहिँ अझ धेरै
हामीले आगामी दिनमा चाहिँ यसलाई अझै धेरै विकास गर्ने भनेको चाहिँ हामीले जस्तो साल्पा सिलिचुङ क्षेत्रको एउटा छुट्टै पर्यटकीय गुरु योजना भर्खरै गत साल गाउँपालिका स्तरबाट त्यो सम्पन्न भएको छ, जसमा हामीले नै कन्सेप्टहरू दिएका थियौँ, हामीले नै एसिस्ट गरेका थियौँ। त्यस्तै गरेर अर्को कुरा भनेको चाहिँ ट्याम्के मयु गाउँपालिका लगायत अरू बाँकी गाउँपालिकाहरूलाई पनि हामीले पर्यटन प्रवर्धनका लागि उहाँहरूलाई हामीले विभिन्न खालका कन्सेप्टहरू दिइरहेका छौँ, उहाँहरूले पनि त्यसलाई इम्प्लिमेन्ट गरिरहनु भएको छ। र हामीले अझै यसलाई एकदम फ्लो गर्नका लागि यो चाहिँ अहिले मुन्धुम ट्रेल भनेका छौँ, यसलाई चाहिँ हामीले ग्रेटर मुन्धुम ट्रेल भनेर सप्तकोशीदेखि सगरमाथासम्मको अथवा सगरमाथाको बेस क्याम्पसम्मको ट्रेकिङ रुटलाई चाहिँ हामीले ग्रेटर मुन्धुम ट्रेलको कन्सेप्टमा पनि हामी काम गरिरहेका छौँ, जसको लागि सप्तकोशी हुँदै दुधकोशी भएर ट्याम्के डाँडा सेलमे डाँडाको आसपासको रुट पनि हामीले अलरेडी सर्वेक्षण गरिसकेका छौँ। र सिलिचुङदेखि सोलुतर्फको भूभाग पनि लगभग लगभग धेरै पहिलादेखि नै पनि पदमार्ग चलिरहेको हुनाले हामीले यसलाई एउटा ग्रेटर मुन्धुम ट्रेलको ब्रान्डमा यसलाई प्रवर्धन गर्ने सोच पनि बनाइरहेका छौँ र त्यो अनुसारको पूर्वाधारहरू निर्माण गर्ने, प्रचार प्रसार गर्ने, प्रवर्धन गर्ने हाम्रो लक्ष्य छ। र अहिले चाहिँ करेन्टली चाहिँ पर्यटकहरूको सङ्ख्या स्थानीय स्तरका भन्दा पनि बाह्य पर्यटकहरूलाई हामीले, आन्तरिक पर्यटक भन्दा पनि बाह्य पर्यटकहरूलाई पनि हामीले आकर्षित गरिरहेकै छौँ। र यो वर्ष मात्रै अब यो सेप्टेम्बर 29 मा मात्रै पनि एउटा 7 जनाको अमेरिकन पर्यटकहरूको एउटा टोली जाँदैछ, यो क्याम्पिङ ट्रेक जाँदैछ। नोभेम्बरमा फेरि जापानिजहरूको ग्रुप छ। सँगसँगै योभन्दा अगाडि गत साल नै पनि 3-4वटा ग्रुपहरू अलरेडी गइसकेको छ अध्ययन सँगसँगै उनीहरूले त्यो ठाउँ रुट हेर्नलाई पनि विभिन्न कम्पनीका, ट्रेकिङ कम्पनीका विदेशी र स्वदेशी गाइडहरू पनि त्यो क्षेत्रमा अलरेडी भिजिट गरिरहनु भएको छ र आन्तरिक पर्यटकहरूको सङ्ख्या त वृद्धि भइराखेकै छ। त्यसो हुँदाखेरि आगामी दिनमा पर्यटकको सङ्ख्या त डेफिनेटली बढ्छ नै र अझ हामीले चाहिँ यसलाई एकदमै अझ पपुलर बनाउनको लागि हामीले यो ट्रेल अन्तर्गतको जस्तो सुन्तले डाँडा, मयुम डाँडा, ट्याम्के डाँडाहरूलाई चाहिँ टुरिज्म हिल स्टेसनको रूपमा विकास गर्ने परियोजना हामीसँग गुरु योजना पनि छ। त्यो अनुसारले हामीले नगरपालिका, गाउँपालिकाहरूलाई त्यो खालको उहाँहरूलाई कन्सेप्ट पनि दिएका छौँ र यो खालको हामीले टुरिज्म हिल स्टेसनहरू बनाउन सक्दा चाहिँ ठुलो मात्रामा भारतीय पर्यटकहरूलाई हामी त्यो ठाउँमा लान सक्छौँ।